हेलो हाई नमस्ते दर्शकवृन्दहरू, आज पनि नयाँ भिडियोको सुरुवातसँगै यहाँहरूलाई welcome गरिसकेँ दर्शकवृन्दहरू मेरो भ्लगमा, मेरो पर्सनल भ्लगमा। के लिएको साहेबले चाहिँ? आमा साहेबले घाँस लिएछु आज त, हेरौँ त है। खतरा काम गर्न थालेछ त।
यहाँ सरकारी जागिर खाँदैछु।
सरकारी जागिर खतरा भारी बोक्यो। खै नुलाम्बुङ चाहिँ? ए के गर्दैछ नुलाम्बुङ चाहिँ अनि?
के
ए के गर्दैछ?
म घाँस बोक्नु भनेको दादाले दिनु न भयो।
अनि त्यत्रो भारी कहाँ सक्छ त यत्रो मान्छेले अनि?
सक्छु।
भारीले किच्चाएर फेरि अनि भरे कहाँ नुलाम्बुङ कहाँ भारी भयो भने? नगर न त्यसो त मैला हुन्छ। होइन पाकेको छैन कि काँचै छ? पर्खाउ न एकछिन। कस्तो हो नुलाम्बुङ चाहिँ पर्खिनै सक्दैन नि। भारी ल्यायो दर मिस्टर साहेबुङ राईले घिउ खाएको पचायो। के भयो दादाले भारी बोक्नु दिएन? ए दादाले भारी बोक्नु दिएन र बेखुसी है। ल सो कन्टिन्यू। यहाँ नानीहरू आइपुगेछ र भिडियो मैले सुट के अरे खिचेँ होइन। यो हिजोको काम अझै कन्टिन्यू भइरहेको छ, त्यहाँसम्म पुऱ्यायो कि अझै बाँकी त्यति छ होइन। माथि कुनामा हो फुल रोप्ने चाहिँ। अनि अब पहिला आज दिनभरिमा कम्प्लिट गर्नु छ मेरो कामकाज चाहिँ। अनि त्यस पछाडि के के हुन्छ होइन। आज चाहिँ सबै घरैमा छौँ। सकिले म्याडम माथि तालामाथि महारानी भएर बस्दै छिन् होइन। के के गर्दैछिन्? कहाँ कुदेको नानी फेरि? कहाँ कुदेको? कता? तालामा? नेट खोलेको थाहा पाएन। ल यही फुल हो। अनि यहीँ हिजो देखाएको थिएँ यति त्यति त्यति त्यसरी ती राख्ने होइन। अब यहाँ चट्ट सजाइन्छ त्यस्तो दामी गरी यहाँनिर होइन। यो त्यति पुरा गर्नु बाँकी छ। अनि म चाहिँ ढुङ्गा बोक्न जानु पऱ्यो भन्दैछु यहाँनिर। ल सो वेल दर्शकवृन्दहरू, अब म चाहिँ ढुङ्गा बोक्न जानु पऱ्यो पर। हिजो साहेबुङले ल्याएको थियो ढुङ्गा चाहिँ होइन, तर केटाकेटीले ल्याएको ढुङ्गा अलिक गजब भएन, त्यही पनि लगाइयो लाउन त त्यस्तै। के भएछ, कहाँ अड्किएछ ल, कहाँ अड्किङ्स भएछ। अब चाहिँ डोका बोकेर गइन्छ। म ट्राइपोड लगेर जानु पऱ्यो होइन। अर्को स्ट्यान्ड त भाँचिहालेछ हिजो। अब यो ट्राइपोडले नै खिच्नु पऱ्यो भिडियो चाहिँ। यहाँ हिजो हेर्नु त स्ट्यान्ड भाँचिदिइहालेछ नि हौ। जस्तै यो थियो, यो अडाउने, यो मुनिको खै देखि गएन, यो भाँची गइहालेछ क्या हिजो यो। हेर्नु त सधैँ खेल्ने सेल्फी स्टिक त गइ गइहाल्यो नि। अब यही ट्राइपोडको सहायताले अब खिच्नु पऱ्यो भिडियो। ल अब चाहिँ ट्राइपोडमा हाल्यो होइन। कहाँ मेरो डोका पनि अलिकति मेरो फ्रेम पर देखियो होला होइन दर्शकबिन्दहरू। अब काममा लागेँ, काम गर है सबैजना, नेट मात्रै हेर्ने होइन। म ढुङ्गा बोक्नु गएँ। ल दर्शकबिन्दहरू है, आफै क्यामेराम्यान हुनु परेछ, आफै भिडियो खिच्नु परेछ। गाउँघर यस्तै छ, कामकाज नगरी भएको छैन। बल्ल बल्ल भएको समर भ्याकेसन पनि अब सकिन सकिन लाग्यो, स्कुल सुरु हुनु लागेको छ होइन। अहिले चाहिँ अलिअलि हल्का हल्का घाम लागिरहेको छ यहाँनिर, एकदम हरियाली। यो कुखुराहरू के खोज्दैछ अनि एकदमै घमाइलो रमाइलो छ है। अनि रोडहरूको अवस्था चाहिँ हिलाम्मे छ, किनकि भर्खर बन्दैछ। त्यही भएकोले गर्दा अहिले भोजपुरतिर जान, बजार जान एकदम गाह्रो छ होइन। बाइकमा सधैँ गइन्थ्यो। अस्ति एक दिन म ट्राई गरेको थिएँ गाडीमा, मातेर भएन, फेरि अब चाहिँ नचढ्ने सोच गरेँ होइन। त्यो भिडियो चाहिँ सकिला राई युट्युब च्यानलमा आएको छ दर्शकबिन्दहरू, हेर्नु होला सर्च गरेर। यहाँमा चाहिँ अनि एकदम गाह्रो गाह्रो भयो। सो that दर्शकबिन्दहरू, यहाँ ढुङ्गा कस्तो छ, थोरै लगेर जमजम भने आज ठ्याक्क घाम लागिदियो क्या। यो अस्ति हाम्रो सञ्जीवजीले ए फुटाएर रहेको ढुङ्गा छ यहाँनिर, राम्रो राम्रो छानी लानु पऱ्यो। आइ चरा भित्र खै बस्यो यो मन, कस्तो धारे पर बसेछ।
बोकेरै पो लगाउँ कि के हो? आम्मामामामा, गाह्रो रहेछ, गाह्रो हुन्छ। आम्मामामा, भारी त। गाह्रो भयो, गाह्रो ल। एकदम ढुङ्गा बोक्न क्या मजा हुने रहेछ नि दर्शकवृन्दहरू। तपाईँलाई पनि मजा लाग्छ भने यसरी नै बोक्नु होला होइन, आवश्यक छैन भने नबोक्नु होला, आवश्यक छ भने चाहिँ बोक्नु होला। यस्तो मजा हुने रहेछ नि, हल्का रमाइलो हुने रहेछ नि त। ढुङ्गा बोकेर यसरी अझै यहाँ चाहिँ तेर्सो छ, उकालो हिँड्नु पर्ने रहेछ क्या, क्या मजा हुने रहेछ नि। हुई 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 भन्दै गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो हाम्रो त हेराइले, पल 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 तिमीले रुवाई हेर्दा गजलु आँखाले झनै मस्केर हेर्दा भुतुक्कै भए। आक्का काका आइ सैला दाइ अन्तरे दाइ। कता गयो है केटाकेटी? आइ गाह्रो छ हौ जिन्दगी जिउनलाई। चाउरी परिसक्यो अनुहार, थोपडा बिग्रिसक्यो, ढाड खुस्किसक्यो, दुःखले छैन रहरले कि करले, त्यसका बाजे मर्न आँटेको बेला। ल दर्शकवृन्दहरू, यति गाह्रो छ नि यो, हेर्दा यति राम्रो देखिन्छ, बनाउँदाखेरि यति गाह्रो छ होइन। हिजोदेखि आज मलाई 2 दिन लागिसक्यो एक्लै, हुन त एक्लै छ मेरो काम। सो हेर्दै गर्नु होला, आज चाहिँ पक्कै पनि कम्प्लिट हुनेछ भन्ने आशामा छु म चाहिँ। कतिको कम्प्लिट हुन्छ। So keep still watching my today's vlog. अरू जस्तो हल्ला गर्न जानिँदैन होइन, हल्ला गर्ने भएदेखि त हुन्थ्यो होला। के भन्दैछ? कुरो सुनिँदैन त। के गर्यो होला यो? मनको भाका थक्कला रानी बनाएको कहानी भइगयो नि। हामीलाई लाने हो भने आउनु है चिल्लो गाडीमा, लामताप्लेजुङ पान्थारा सल्टीज्यू। ल दर्शकवृन्दहरू, अब चाहिँ काम सकियो के। आमामा भन्नु तन्की तन्की यहाँ क्यामेरा फ्रेममा आउनु खोजेको,
झुन्डाइदिनुपर्छ होला माथि उता।
झुन्डाइदिउँ न घाँटीमा होइन। अब चाहिँ बल्ल बल्ल काम सकेर यहाँ नि तपाईँलाई देखाउन गइरहेको छु। ऊ माथि होइन, यहाँदेखि यस्तो फिनिस गरियो।
Hello everyone.
ल अनि डेमोको लागि यहाँनिर यी चारवटा गमला पनि राखियो, एउटा चाहिँ गिलेनको
डेमो अरे के हो बाउ चाहिँ डेमो कसम बाउले हँसाउँदैन मार्छ यार।
प्रदर्शनको लागि। नानीले भारी बोकेको, लु बोको बोको। यस्तो बनेको छ है। ल आज फिनिस भयो हाम्रो।
यो माटो फेरि छैन। नानी किन बोकेको
भारी बोक्नु मन लागेर।
हो? दादा कोदाली ल्याउनु न पर एउटा।
ल यस्तो ढुङ्गाहरू राखियो यी हरियो।
कसले दिएको त अनि हौ?
त्यहाँ माग्नु आएको थियो नि, मैले दिपा खाना भनेको नि।
खत्तम भयो त अनि यहाँ काम गर्नुपर्ने आज।
के हो झिलिक्क है,
के
किरा उडेको हो क्या हो?
ल दर्शकबिनहरू, अब चाहिँ थाकियो क्या काम गर्दा गर्दा, फिनिस गरियो पर। अनि यहाँनिर खाजा खानेको लागि एकछिन बिसाएको छु म चाहिँ। खाजा खाएर अब घाँस काट्नु फेरि जानुपर्ने अरे है होइन। अर्को च्यानलको लागि पनि भिडियो सुट भइराखेकै छ होइन। तपाईँले दुइटै च्यानलबाट एउटै टाइपको भिडियो आउने भयो। एउटै टाइपको भन्नाले पनि अब यो चाहिँ भ्लग मेरो चाहिँ अब नाइटसम्मको हुन्छ, यसको चाहिँ स्पेसल हुन्छ यो होइन कुकिङको। सो अब खाजा साजा खाने, त्यस पछाडि गइन्छ ड्युटीमा। ल हाम्रो खाजा आजको स्पेसल दर्शकबिनहरू यो छ है, तयार भइसक्यो होइन। ल छ त्यहाँ माथि छ। ल खाजा खाँदैछौँ दर्शकबिनहरू। अब यो खाजा चाहिँ अघि मैले तपाईँलाई देखाइसकेको छु होइन, म चाहिँ खाइराखेको छु अलिअलि। अब कतिको पिरो हो?
पिरो निकै।
ए नानीहरू त खाइ नै सकेछ।
पुग्यो।
दर्शकबिनहरू, अब चाहिँ अघि खाजा साजा खाइसकेर म चाहिँ घाँस सास काट्न गएको थिएँ होइन। अहिले चाहिँ यहाँनिर फेरि एउटा के काम आइलाग्यो भने हाम्रो पूर्ण कोपाले एउटा लेखको लागि स्कुलको फोटो भन्नुभएको थियो होइन। त्यो अघि भन्नुभएको थियो, बिर्सिहालेछ क्या दर्शकबिनहरू। अहिले चाहिँ साँझको 6:30 भएको छ होइन, त्यो बिर्सिहालेछ। अघि भिडियो सुट पनि गरिएन किनकि घाँस सास काट्नु गएको थिएँ म। अनि खाजा साजा खाइसकेर गला पनि थकाइ पनि लागेको थियो, अहिले झट्ट सम्झी पाएँ। त्यही भएकोले गर्दाखेरि सो म चाहिँ स्कुलतिर जाँदैछु, त्यहाँनिर स्कुलको फोटो क्लिक गर्नु पऱ्यो होइन, अनि उहाँलाई पठाइदिनु पऱ्यो एउटा शिक्षक पत्रिकाको लागि, शिक्षक मासिक होला सायद होइन, अथवा कुन चाहिँ पत्रिकामा लेख्नुहुने अरे। त्यसको लागि फेरि जानु पऱ्यो साँझको बेला। अरू बेला 10 बजे गइन्थ्यो, आज चाहिँ 6:30 बजे गइँदैछ स्कुल। सो हेर्दै गर्नुलाई अब त्यहाँ तल गएर फेरि फोटो खिच्नु छ। जस्ट भर्खरै झर्दैछु म चाहिँ यहाँनिर तल्लो छिमेकी घर छेउमै होइन। यता छ बाटो। अहिलेको धेरै समय भयो स्कुल नगएको, स्कुलको बाटोहरू पनि नदेखाएको यहाँहरूलाई। यस्तो छ है, मकैबारी छ अहिले त, मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने गीत जस्तै हो क्या। साडी लाएर आएँ भने, कालो चस्मा लाएँ भने, भक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी कर्याम कर्याम भन्ने जस्तै भएको छ है। यस्तो हरियाली छ अहिले चाहिँ, ढुम्म भएको छ। साँझ परिसक्यो होइन, कतिको राम्रो क्यामेराले तान्छ फोटो। सो त्यहाँ ट्राई गर्नु छ है, कसरी हुन्छ, ल्याउनु पर्ने भयो। त्यही भएकोले गर्दा म चाहिँ यहाँ जाँदैछु मकैबारी बिचबिच, हातैले अहिले भिडियो खिच्दैछु होइन। अहिले चाहिँ दर्शक बन्धुहरू म स्कुल चोक छेउमा आइपुगिसकेँ। यहाँनिर साँझ साँझ परिसक्यो होइन, लाइट पो दियो क्यामेराहरूले, लाइट चाहिने भइसकेछ। That gate छेउमै आइपुगिसक्यो है। धेरै दिन भइसक्यो स्कुल पनि प्रवेश नगरेको, कस्तो भएको छ, एकदमै झाडी भइसक्यो होला भित्र पसियो होइन। त्यति धेरै घाँस त आएको छैन रहेछ, तर पनि यहाँनिर चाहिँ पानी पर्दा अलिक हिँड्न गाह्रो गाह्रो होला जस्तो छ। ल यस्तो भएको छ है दर्शक बन्धुहरू हाम्रो स्कुल। यहीँबाट क्लिक दिउँ कि क्या हो, यहाँबाट त राम्रो तान्दैन होला खै, कसरी खिच्ने हो फोटो। दर्शक बन्धुहरू यहाँ स्कुलमा आइपुगेको छु है होइन। अब यसको फोटो चाहिँ कहाँबाट खिच्ने भन्ने भइराखेको छ। तल्लो रुखमा चढौँ भने रुखमाथिको पातले सबै छलिहाल्छ है। यताबाटै एकचोटि सुट ट्राई गर्नु पऱ्यो। ल यस्तै देखिँदो रहेछ, यहाँबाट दिउँ कि क्या हो क्लिक। अब अनि क्लिक टु क्लिक। यहाँ रुखमा चढौँ भने ए दर्शक बन्धुहरू काँडै काँडाको रहेछ रुख पनि फेरि भाँची झर्छ होला यार। ए कसरी खोइ पातले छलिहाल्दो रहेछ त। बाफरे कसरी खिच्नु त यस्तोमा फोटो खिच्नै भएन त। यस्तो दर्शक बन्धुहरू पातले छलिहाल्दो रहेछ है, के खिच्नु फोटो यस्तो। ए मलाई हाँगै भाँचिदिए दर्शक बहिनीहरू हेर्नुहोस् त ल। अब यहाँबाट हान्नु पर्यो सर्ट एउटा चाहिँ यही पोजमा। अब चाहिँ नपर दर्शकवृन्दहरू हेर्नुहोस् त, यस्तो बाटोमा छिर्नु परेको छ, गाह्रो छ। कता हो कता खै स्कुलको त पोज तल एकछिन भिजिट गरौँ न त स्कुललाई। तल्लो पल्लो साइडबाट पनि एकचोटि फोटो हानिदिउँ न त। अब रुखमा चढ्नु पाए चाहिँ मजा हुन्थ्यो होला, के गर्नु र, यस्तो भएछ हाम्रो स्कुल। अहिले त आउँदैन त, दिनैपछि केटाकेटीहरू आएर हल्ला गरिदिन्थ्यो भन्थ्यो होला, अहिले त केटाकेटी पनि छैन, चुपचाप सुनसान सुनसान रातमा भन्ने गीत जस्तै भएछ क्या र है। झ्याउकिरीहरू बासिरहेको छ होइन, के कराइरहेको छ। ल यस्तो भएछ हाम्रो बोर्ड पनि राखिएको छैन अहिले त, अफिस पनि। यो यताको फ्रेम ठिक होला जस्तो लागेन मलाई दर्शकवृन्दहरू। तल्लो रुखमाथि चढेर चाहिँ खिच्नु पर्ने रहेछ, यताको ठिक छैन होला, यस्तो त आउने रहेछ है। हेर्नुहोस् त, हो ल दर्शकवृन्दहरू, हाम्रो यो चाहिँ स्कुलको खेल मैदान, स्कुलदेखि अलिकति माथि पर्छ होइन। तर अहिले त हाम्रो बच्चा बच्ची छैन, को खेल्ने, कोही पनि खेल्दैनन्, त्यही भएकोले गर्दा यस्तो घाँसे मैदान भएको छ होइन। तपाईँलाई देखाएँ यस्तो है, यति एरिया स्कुलको ग्राउन्ड हो यो चाहिँ। म यहाँ आइपुगेको छु, तपाईँले यो देख्नु भएको थिएन अहिलेसम्म होला। वेल राइट now म चाहिँ अहिले नि रोडमा आइपुगेको छु दर्शकवृन्दहरू, एकदमै साँझ साँझ नै भइसकेको छ होइन। अब चाहिँ घर पुग्नलाई केही समय लाग्छ। अहिले चाहिँ यो अर्कै बाटो आएँ क्या, अब त परबाट जानु, पहिला झर्ने हिँड्ने मूल बाटो, अहिले चाहिँ नयाँ बाटोबाट आएको म। अनि यहाँ चाहिँ थोरै नयाँ बाटो हिँडिदिउँ न कस्तो रहेछ भने अघि न ग्राउन्ड पनि तपाईँलाई देखाएँ मैले त्यहाँ तल, त्यो चाहिँ स्कुलको ग्राउन्ड थियो होइन, त्यो पनि यसो यहाँहरूलाई देखाउन भनेर पनि यताबाट आएँ म चाहिँ दर्शकवृन्दहरू। अब घर पुगेपछि खानासाना खाइन्छ, सुतिन्छ होइन। आजको भिडियो लगभग लगभग मैले चाहिँ यहीँ नै एन्डिङ गर्दैछु। कस्तो लाग्यो मेरो भ्लग भिडियो दर्शकबन्धुहरू, कमेन्ट गरिदिनु हुन अनुरोध छ। प्रत्येक अडियन्सेसहरूले जसले हेरिदिनु भयो मेरो भिडियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो सँगसँगै रहेको सकिला राई युट्युब च्यानललाई पनि माया गरी सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, बोथ च्यानललाई, दुइटै च्यानललाई। Okay, bye bye, good, have nice day.